अब हामी कुराकानी गरिरहेका छौँ निर्जला एकादशी व्रतको बारेमा, जो कुनै देशमा असारको 3 गते परिरहेको छ, कहीँ असारको 4 गते परिरहेको छ। अनि निर्जला एकादशी व्रतको दिन कसरी पूजा पाठ प्रारम्भ गर्ने, भगवानको सेवा आराधनाहरू कसरी गर्ने, यसै दिन तुलसीको दल राख्ने हो, कसरी तुलसीको दल कहाँ कसरी राख्ने, अनि यत्रो निर्जला एकादशी व्रत गरे पछाडि भोलिपल्ट कतिले जल पनि परित्याग गरेर व्रत बस्नुभयो भने उहाँहरूले कसरी पारायण गर्ने, पानी पनि नपिकन म व्रत बस्ने कोसिस गर्छु भन्नेहरूको लागि प्रयास कसरी गर्ने, पहिले दिनदेखि अभ्यास कसरी गर्ने, महत्त्वपूर्ण जानकारीहरू यो भिडियो मार्फतबाट लिएर उपस्थित छौँ। यो दोस्रो भिडियो हो, पहिलो भिडियो हामीले राखिसकेका छौँ। यदि कोही सज्जनहरूले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, महत्त्वपूर्ण कुराहरू यहाँ त्यस भिडियोबाट पनि जानकारी मिल्नेछ। अहिले हजुरहरू हामीलाई धर्मदर्शन युट्युब र कुबेर सुवेदी फेसबुकबाट हेरिराख्नु भएको छ। सबैमा हार्दिक स्वागत छ। जय श्रीमन्नारायण, राधे राधे। आउनुहोस् पञ्चाङ्गबाटै सुरु गरौँ। 2081 सालको असार महिनाको 3 गते सोमबार हो, 2024 जुन 17 तारिक। यो दिन एकादशी तिथि छ, तर एकादशी व्रत गर्नको लागि केही दशमीले स्पर्श गरेको हुनाले 2081 सालको असार महिनाको 4 गते मङ्गलबारका दिन समग्र द्वादशी छ। र कुनै पनि एकादशी द्वादशीले छुँदै गरेको भयो भने त्यो त अति नै धेरै फलदायी रहन्छ, महत्त्वपूर्ण रहन्छ, यानि कि 2024 को जुन 18 तारिकका दिन। अब हामी कुरा गरौँ, यसमा 2 दिन एकादशी पर्दा कुनै पनि पञ्चाङ्गमा स्मार्तानम एकादशी र वैष्णवानम एकादशी लेखिएको हुन्छ, क्यालेन्डरहरूमा प्राय हुँदैन। त्यस कारणले गर्दा हजुरहरूले Nepal, Bharat, Bhutan, Burma, Thailand, Australia अथवा साउदी अरेबिया, दुबई, कतार आदि कोही पनि कुनै पनि देशमा हुनुहुन्छ, एसियाका यी अगल बगल देशहरूमा हुनुहुन्छ भने हजुरहरूले 4 गते मङ्गलबारका दिन यानि कि 18 तारिकका दिन नै एकादशीको व्रत गर्नुपर्ने हुन्छ। अब हामी जाउँ अमेरिका। अमेरिका पश्चिमा देश पनि हो, धेरै टाढा पनि छ। अमेरिका, क्यानाडा, त्यसका आसपासहरू। अनि हामी जाउँ बेलायतमा, लन्डनको बेलायत अनि युरोपका 40-45वटा देशहरूमा जहाँ हुनुहुन्छ, प्राय गरेर हजुरहरूले 17 तारिक यानि कि 3 गते सोमबार 17 तारिककै दिन एकादशीको व्रत गर्नुहोला, किनभने हजुरहरूको देशमा दशमीले छोएको हुँदैन। 2 दिन एकादशी पर्यो भने सबैले विष्णुका उपासकहरूले, हरिवासरलाई मान्नेहरूले भोलिपल्टैको एकादशीलाई, अन्तिमकै एकादशीलाई व्रत गर्नुभयो भने सबै इच्छा मनोकाङ्क्षाहरू परिपूर्ण भएर भगवानका चरण कमलमा प्रीति र भक्ति पनि बढ्नेछ। अब हामीले तिथिमिति प्रस्तुत गरिसके पछाडि यो एकादशीको दिन अब प्रातःकालीन समयमा उठेर स्नान आदि कार्यहरूबाट निवृत्ति हुने, शरीरलाई शुद्ध राख्ने, एकादशीको दिन मनलाई पनि शुद्ध राख्ने र भगवानको पूजा कोठामा आउने, सारा पूजाका सामग्रीहरू तयारीहरू गरेर पछाडि भगवानको अगाडि बत्ती प्रज्वलन गरेर हातमा सङ्कल्प लिनुपर्दछ। हातमा सङ्कल्प लिँदा जल राख्ने, तिलजो कुशहरू जे छन्, फुल चन्दन दुबोहरू जे छन् हातमा राखेर म फलानु गोत्रको व्यक्ति, म फलानु नाम, म मेरा परिवारको तर्फबाट हजुरको पूजा गर्न गइरहेको छु, सबैतिर मङ्गल होस्, घर परिवारमा मङ्गल होस्, प्रभु म अकिञ्चनमाथि कृपा गर्नुहोला भनेर आत्मा सङ्कल्प लिने। किनभने म जन्म जन्मान्तरदेखि दुःख पाएको छु, भड्किएको छु, आज यो हरिवासर एकादशीको व्रत गर्न गइरहेको छु, निर्जला एकादशीको, सकेसम्म म पानी पनि पिउँदिनँ। मेरो भक्तिले, मेरो आराधनाले, हजुरको कृपाले मलाई पानी पिउने अभिलाषा नभइकन यो निर्जला एकादशी व्रत गर्न मलाई शक्ति दिनुहोला, भक्ति दिनुहोला। जन्म जन्मान्तरदेखि म भड्किएको जीव हुँ, हजुरको चरण कमलको आश्रय ग्रहण गरेर यो जीवनबाट मनुष्य जीवनलाई सार्थक बनाउन चाहन्छु। हे प्रभु, हे वासुदेव, हे नारायण, म माथि कृपा गर्नुहोला भनेर पूजाको पीठमा भगवानको अगाडि समर्पण गरिदिने अनि सबै देवी देवताहरू पूजा गर्ने। अब नित्यप्रति पूजा गर्ने, जस्तो सूर्यलाई अर्घ्य दिने कुराहरू भए, अनि भगवानका पूजाहरू गर्ने, दियो हुँदै कलश, गणेश, सबै आफ्ना देवी देवताहरूको विशेष पूजा गर्ने, शालग्राम भगवानको, लड्डु गोपालको विशेष सेवा गर्ने, यानि कि भगवानका विग्रहहरूलाई अगाडि राखेर त्यसमा तुलसी दल जुन पानी जल हुन्छ भगवानलाई स्नान गराउने, अथवा पञ्चामृतहरू भए दुध दही घिउ महरले विशेष प्रकारले भगवानलाई स्नान गराउनुहोस्, भक्ति बढ्नेछ। र दाहिने शङ्खहरू छन् भने दाहिने शङ्खहरूबाट भगवानको आराधनाहरू गर्ने र देवादिदेव महादेव भोलेनाथलाई पनि जल अर्पण गर्नुहोला, चन्दन फुलहरू दिनुहोला। निर्जला एकादशी व्रतको दिन भगवान शङ्करलाई जल अभिषेक गर्नाले, दुध अभिषेक गर्नाले भोलेनाथको पनि बहुत कृपा हामीमा मिल्नेवाला छ। त भगवानको भोलेनाथको अभिषेक गर्ने शिवजी हुनुहुन्छ, काहीँ मन्दिरहरू छन् भने वहीँ गएर पनि भगवान शङ्करलाई पनि जलधाराहरू गर्ने। सँगसँगै भगवानको सेवा पूजा फल फुल धूप दीप नैवेद्यहरू, आरतीहरू, मङ्गल आरती जे छन्, फलफुल धूप दीप नैवेद्यहरू अर्पण गर्ने। अनि दर्शकवृन्द, तत्पश्चात गएर तुलसीको दल राखिन्छ। अब तुलसीको दल राख्नको लागि हामीले घरकै मठमा भए पनि भयो, तुलसीको दल राख्ने भएको हुनाले तुलसी रोप्ने होइन। अबको एक महिना, यो निर्जला एकादशीको एक महिना पछाडि मात्रै हरि शयनी एकादशी आउँदछ, त्यो दिन हामी मठमा तुलसी रोप्दछौँ। सबैको लागि अनिवार्य हुँदैन तुलसीको दल छर्नको लागि। एकादशीको पूजा, एकादशीको आराधना, निर्जला रहने कोसिस हामीहरूले गर्ने हो। तुलसीको दल सबैले देश विदेशमा हुनेहरूले तुलसीको दल छर्न पाउनुहुन्न होला, काठमाडौँमा हुनेहरूलाई पनि कतिमा सम्भव नहोला। अहिले त नर्सरीमा पनि तुलसीको बिरुवा किन्न पाइन्छ। तुलसीको दल राख्नको लागि पूर्व या उत्तर भएर माटोलाई थोरै खोस्रिने अथवा त्यसमा केही मल जलहरू हालेर नरम माटोहरू बनाएर तुलसीका जुन दानाहरू हुन्छन्, तुलसीका जुन गेडाहरू हुन्छन् अथवा बियाँ के भन्नुहुन्छ अथवा मन्जरीहरू, ती सबै चिजहरूलाई एउटा पात्रमा राखेर केही चन्दनहरूले पूजा गरेर ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम विष्णवे नमः, श्रीहरि नारायण भन्दै तुलसीको त्यो दल पूर्व या उत्तर फर्केर त्यो माटोमा छरिदिने, माटोमा लगेर रोपिदिने। तत्पश्चात केही पानीहरू, जलहरू पनि त्यहाँ चढाइदिने, अर्पण गर्ने, एउटा दियो बालेर राखिदिनुहोस् र ओम नमो भगवते वासुदेवाय भन्दै तुलसीको मठलाई अथवा तुलसी रोपेको ठाउँमा परिक्रमा गर्ने ठाउँ भए परिक्रमा, नभए प्रार्थना गरेर तुलसीको दल रोप्नुहुनेछ। कोठामा बस्नेहरूले, देश विदेशमा हुनेहरूले सबैले तुलसीको दल छैन, तुलसी मन्जरीहरू छैन भने रोप्नु पर्दैन। कहीँ एक महिना पछाडि तुलसी रोप्ने दिन कहीँबाट व्यवस्था गरेर मठमा तुलसीलाई सजाउनुहुन्छ चतुर्मास पर्यन्त। र एकादशीको एउटा अङ्ग यस दिन निर्जला एकादशी तुलसीको दल रोप्ने यो दिन व्रत पूजाबाट सुरु भयो। अब हामी जाउँ निर्जला। निर्जलाको बारेमा हामीले पहिले नै भनिसकेका छौँ। बिहानै अभ्यास हो, 3:30-4 बजेबाट बिहान उठेर हामीले चाहे स्नान गरेर होस् नगरिहोस् 3-4 गिलास पानी खायौँ, भोलिपल्टसम्म भने प्रयास गर्न सकिन्छ भने यो प्रयास हजुर हामीले एकादशीको व्रत गर्दा निर्जला रहने कोसिस गर्न सक्नेछौँ। यदि पानी नपिकन नसकिने भयो, रिङ्गटा चल्ने भयो, घाम लागे, गर्मी भयो, तपाईँहरू हामी बसेको देशहरूमा हामीलाई गाह्रो भइरहेको छ भने हामीले पानी पनि पिउनुपर्छ। व्रत त फेरि पनि गर्न पाइन्छ, तर शरीरभित्रबाट कमजोरी हुँदैछ भने यसले पानी खोज्छ, पानी चाहिन्छ। शरीरमा रोगहरू धेरै छन्, औषधिहरू खानुपर्छ भने पानी अवश्य चाहिन्छ। बाल वृद्ध, अपरेसन गरेका, गर्भावस्थामा रहनुभएका आमा दिदीबहिनीहरूले यो एकादशीका दिन निर्जला भए पनि पानी पनि नखाइकन व्रत गर्छु भनेर नभन्नुहोला, शरीरलाई ठुलो नोक्सान हुनसक्छ। आफ्नो ख्याल सबैजनाले गर्नुहोला। निर्जला एकादशीको दिन निर्जला जल पनि परित्याग गर्न सकिएन भने सफला फल मात्रै खाएर, जुसहरू खाएर एकादशीको व्रतलाई निकालिदिनु होला। यति पनि गर्न अझै असम्भव रहेछ, हाम्रो यो शरीर त्यति कमजोर भइसकेको रहेछ भने यसमा केही पकाएर खाने फलाहारहरू ग्रहण गर्नुहोला। र सज्जन, पकाएर खाने फलाहारहरूमा जस्तो अनेक व्रतका चिजहरू हुन्छन्, हामीले आलुहरू उसिनेर खान सक्छौँ, सँगसँगै गएर हामीले फलफुलहरू खान सक्छौँ। पकाएर खाने चिजहरूमा, घिउमा पकाएर खाने चिजहरूमा कुटु फापरको रोटीहरू हामीले बनाएर खान सक्छौँ। सामाका चामलहरू छन्, सेवैहरू पनि फलाहारको रूपमा हामीले दुधमा अथवा घिउमा बनाएर कुनै चिजहरू देशकाल परिस्थिति अनुसार हामीले ग्रहण गर्न सक्छौँ। एकादशीका फलाहारहरू पनि यी भए जो निर्जला रहन सक्नुहुन्न। अब रहौँ निर्जलाको कुरो। निर्जला एकादशी व्रत बस्नलाई त धेरै त्याग गरेको हुनुपर्छ, अगाडिदेखि नै जीवन सरल हुनुभएको हुनुपर्छ। एउटा कुरो मात्रै हजुरहरूलाई म के बताउँ भने, हजुरहरूलाई यदि कसैलाई निर्जला एकादशीको व्रत बस्न मन लाग्यो र बिहानै म 3:30-4 बजे पानी पिएर अनि भगवानको पूजा गरेर एकादशीको व्रत सुरु गर्छु भन्नेहरूको लागि, अभ्यास गर्नको लागि यस्ता गरम चिजहरू, धेरै हेभी चिजहरू शरीरलाई पचाउन गाह्रो हुन्छन् भोलिपल्ट भने त्यस्तो चिज खानु भएन भने भोलिपल्ट शरीरले पानी पनि नमाग्न सक्छ। अघिल्लो दिन आलु नुनको मात्राहरू बढ्ते धेरै खानुभयो भने भोलिपल्ट फेरि निर्जला भनेर पनि बस्न पनि धेरै गाह्रो हुन्छ। पहिलो पहिलो कोही अभ्यास गर्दै हुनुहुन्छ भने यस्तो तरिकाले पहिलेदेखि नै भोजनका अभ्यासहरूलाई मिलाउने, गरम भोजनहरू नखाने, तामसिक भोजनहरू नखाने, नुनको मात्राहरू कम गरिदिने, आलुको मात्राहरू नखाने। नुन र आलु अघिल्लो दिन खाइएन भने पनि भोलिपल्ट शरीरलाई पानी नचाहिन सक्छ, पानी यसलाई प्यास धेरै नलाग्न सक्छ आफसे आफ। यसरी पनि हामीले व्रतको अभ्यास गर्न सक्छौँ। र हामीले गर्मी छ, धेरै मेहनत गर्नुपर्ने भयो भने त पानी चाहिन्छ, धेरै पसिना बग्यो भने त पानी चाहिन्छ, फेरि रिङ्गटा चल्ने, फेरि शरीर अस्वस्थ हुने हुनसक्छ, हजुरहरूलाई भमिटिङहरू हुनसक्छ। त्यसैले आफ्नो ख्याल गरेर मात्रै निर्जलाको अभ्यास हजुरहरूले गर्ने। म त के भन्छु भने जति बजेसम्म सकिन्छ अभ्यास गरौँ न।
मैले त पानी पनि यति घन्टा नपिकन, 24 घन्टा पानी नपिकन, 12 घन्टा पानी नपिकन बस्न सकेँ भनेर एउटा नौलो अभ्यास हामीले गरौँ न, हैन। त यस कारणले गर्दा हजुर हामीले सबैजनाले जललाई पनि परित्याग गरेर यसरी बस्नको लागि यो कोसिस गर्ने। भएन 3 बजेतिर दिउँसोको रिङ्गटा चलो, गर्मी धेरै लाग्यो त्यो दिन, घाम धेरै आयो, अब सम्भव भएन, पानी चाहियो भने त पिउनै पर्छ। तुलसी मञ्जरी राख्ने, भगवानको अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने, भगवानको अगाडि घुँडा टेकेर जलहरू पान गर्ने, यसो गर्नु। बार बार पानी नखाने। त्यसै पनि एकादशीका दिन बार बार खाइराख्नु हुँदैन, अरू दिन पनि, झन् यो त निर्जला हो। त्यसैले खानै मन लाग्यो भने, सक्दै सकिएन भने हेरौँ 4-5 बजेसम्म अभ्यास गर्नु, अनि 12 घन्टा नि परित्याग गर्यो भने पनि आधा फल त हामीलाई प्राप्त हुने नै भयो। 24 घन्टा हो भने त पुरै 26वटै एकादशीको व्रतको पूर्ण फल प्राप्त हुने भयो। 24 घन्टा पनि सकिएन, 12 घन्टा पनि सकिएन, 2-4 घन्टा पनि सकिएन भने एकादशी केही दिन निर्जला गरेको एकादशीको व्रत पुण्य आराधनाको फल त हामीलाई प्राप्त हुने नै छ यस दिनको त सज्जनहरू। त यस कारणले गर्दा केही नसक्नेहरूले एकादशीको दिन भगवानको पूजा गर्ने, एकादशीको महात्म्य सुन्ने, यसो गर्यो भने पनि निर्जलाको फल त हामीलाई प्राप्त हुन्छ। यस्ता प्रकारले एकादशीको व्रत गरे पछाडि भोलिपल्ट छ्याङ्ग उज्यालो भएपछि प्रभातकालमा स्नान गरेर प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरेत् जलम सुवर्णम दत्त्वा च द्विजातिभ्यो यथाविधिः। हामीले भोलिपल्ट बिहान द्वादशीका दिन स्नान गरेर विधिपूर्वक शीतल सुगन्धित जल दान गर्नुपर्छ। कोही ब्राह्मण हुनुहुन्छ भने उहाँहरूलाई, सबैलाई ब्राह्मण गुरु मठ मन्दिरहरू प्राप्त छैनन् भने भगवानको अगाडि पहिले आफूले लिनुभन्दा अगाडि शीतल जल, तुलसी मञ्जरी होस्, थोरै मिश्री चिनीहरू केही हुन्, त्यो शीतल जल भगवानको अगाडि राखिदिने। कोही ब्राह्मणहरू हुनुहुन्छ भने, गुरुदेवहरू हुनुहुन्छ भने उहाँहरूलाई खुवाउने, अथवा घडामा जल राखेर दान गर्दा पनि भयो, अथवा केही अन्नहरू दानहरू गर्दा भयो, दुधहरू दान गर्दा भयो, अथवा दानको सङ्कल्प पनि गर्दा भयो। यहाँहरूले यस्ता प्रकारले केही सुगन्धित जल, अन्न, फलफुलहरू काहीँ दानहरू गरेर ब्राह्मण भोजनहरू गराएर अनि आफूले भोजन ग्रहण गर्ने। मासिक धर्म पिरियडको समय हजुरहरूलाई भयो, नित्यप्रति एकादशीको व्रत गर्नुहुन्थ्यो भने पनि स्नान गर्ने, पूजापाठ गर्न भएन मासिक धर्मको अवस्थामा, तर मानसिक रूपमा ध्यान चिन्तन गरिराख्ने, फलाहारहरू जो बनेका हुन्छन् फलाहारहरू नै ग्रहण गर्ने, अरू कसैलाई पूजा आराधनाहरू गर्न लगाउने। मासिक धर्मको समयमा पनि एकादशी नित्य व्रत बस्नेहरूले व्रत बस्नै पर्दछ। अब हामी जाउँ जुठो सुतक। जुठो सुतक परेको अवस्थामा एकादशीको व्रतलाई सम्पन्न गर्न भएन। कोही गुरु आज्ञा हुनुहुन्छ, दीक्षितहरू हुनुहुन्छ भने साम्प्रदायिक हिसाबले एकादशीको व्रत उहाँहरूले गर्नुहुन्छ गुरुहरूको आज्ञाले, र हजुरहरूलाई जुठो पर्यो सुतक पर्यो भने भगवानको पूजा उपासना आराधनाहरू गर्न पाइँदैन। र होइन एकादशीको दिन म अन्न खान्न, अरू केही फलाहारका चिजहरू खान्छु भन्नुभयो भने त्यो तपाईँको श्रद्धा हो, त्यो तपाईँको भगवान नारायणप्रतिको भक्ति हो, श्रद्धा हो। यो एकादशीको व्रत पूजा आराधनाको त कुरा भयो, तर यो एकादशीको महात्म्य कति हो कति छ। अब यो एकादशीको महात्म्य लिएर हामी 4 गतेका दिन बिहान धर्मदर्शन आश्रम देवघाट धामबाट हजुरहरूलाई एकादशीको महात्म्य श्रवण गराउनेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म अहिलेलाई कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरूको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।